नमस्कार अनि हार्दिक स्वागत छ सदा फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ कि हिजो एपिसोडहरू अनुसार भने अब भने यता हाम्रो भूपेन्द्र र हाम्रो भुन्टी बिच फेरि पनि पहिला जस्तै सुमधुर माया रहेको छ र अब भने यता हाम्रो भूपेन्द्रलाई पश्चाताप भइसकेको छ कि ताकि यो सबै कुरा गर्नेमा मेरो भुन्टुको हात रहेनछ, तर बाहिर व्यक्तिको हात रहेछ। तर पनि जतिसम्म मैले उसलाई यस्तो नराम्रो व्यवहार गरेँ तर पनि उसले हरेक कुराहरू चाहिँ सही र आफू निर्दोष भएको साबित गरेकी छे भनेर अब नै हाम्रो भूपेन्द्रलाई थाहा भइसकेको छ। जसमा चाहिँ उनी आँखाभरि गहभरि आँसु बनाउँदै भुन्टु मलाई माफ गरिदियो, मैले तिमीलाई चिन्न सकिनँ, तिमीमाथि विश्वास गर्न सकिनँ भनेर साथीहरू अब भने जब चाहिँ हाम्रो भूपेन्द्रको यो शब्द सुन्छन् तब हाम्रो भुन्टी पनि एकदम भावविह्वल हुन्छन् र दुवैजना चाहिँ एक अर्कामा अङ्गलमार भएर चाहिँ रुन्छन्। हेर्नुहोस् त साथीहरू, हामी सबैलाई लाग्छ कि ताकि भुन्टी र भूपेन्द्रको सम्बन्ध सदैव एक होस् र कसैले पनि त्यो जोडीलाई चाहिँ छुटाउन नसकोस्, चाहे त्यो सुखको दुःखको घडी किन नहोस्, तर जीवनसाथी भएपछि एक अर्कालाई सदैव साथ र सपोर्ट, हौसला र माया प्रेम चाहिँ सदैव हुनुपर्छ। चाहे त्यो घरको परिवारले जस्तो सुकै व्यवहार किन नहोस्, तर पनि बुढाबुढी सदैव एक रथका दुई पाङ्रा हुन् भन्ने चाहिँ हामी सबैलाई विश्वास गर्छौँ र सबैले चाहिँ भनिआएको शब्द र यो वाक्य पनि हो साथीहरू। त्यसै कारणले अब हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ अब भने त हाम्रो भूपेन्द्रलाई सबै आत्मगलानी भइसकेको छ। ओहो, जब चाहिँ मेरो घर परिवारले यस्तो व्यवहार गर्दाखेरि मैले यस्तो व्यवहार उनीमाथि नगर्नु पर्ने थियो, ओहो आज मैले उनलाई यस्तो व्यवहार गर्दाखेरि उनको मनमा के बित्यो होला भनेर साथीहरू अब भने यता हाम्रो भूपेन्द्रलाई त्यो शब्दले चाहिँ एकदमै पोलिरहेको छ र जुन व्यवहार चाहिँ मैले मेरो भुन्टीमाथि गरेँ त्यो व्यवहारले आज उनको मन मैले कति धेरै दुखाएको रहेछु, कति धेरै चित्त दुखाएको रहेछु र कस्तो समय व्यवहार गरेको रहेछु भनेर साथीहरू अब भने यता हाम्रो भूपेन्द्रलाई थाहा भइसकेको छ। र भुन्टीले पनि ओहो यतिका समयसम्म मेरो परिवारले नबुझिकन मलाई कतिसम्म दोष लगाउन सकेका रहेछन्, भएन भनेर आफ्नै श्रीमानले पनि मलाई यस्तो व्यवहार गरिसकेपछि अर्को त मैले के विश्वास गर्नु, धन्य मेरो सुकुमार मित्रीज्यू बेलैमा आउनुभयो र मलाई यस्तो दण्डबाट चाहिँ मलाई बचाइदिनु भयो। भएन भनेर यदि सुकुमार मित्रीज्यू नआउनु भएको भए आज मेरो परिवारले मलाई कस्तो अवस्थामा पुऱ्याउँथ्यो र मलाई झ्यालखानामा कोस्थ्यो होला भनेर अब हाम्रो भुन्टीलाई पनि त्यो यातना भइसकेको छ साथीहरू। जसमा चाहिँ हाम्रो भुन्टीले गल्ती त केही पनि गरेको थिएनन्, बस यो कुरामा गल्ती गरेकी थिइन् कि ताकि त्यो युवकलाई भनेकी थिइन् कि तँलाई मेरो नन्द बहिनीले कति धेरै माया गर्नुहुन्छ, तैँले मेरो नन्द बहिनीलाई छोडिस् भने हेर भनेर उनले कतिसम्म भनेकी थिइन्। अनि तैँले कौसीमा बसेर मेरो नन्द बहिनीलाई जिस्काउने तैँ होइनस्, अनि गाउँमा गएर पनि मोटरसाइकलमा लिएर आउने तैँ व्यक्ति होइनस् भनेर उनले यतिसम्म यति राम्रोसँग शब्दले चाहिँ भनेकी थिइन्। तर त्यो शब्द चाहिँ उनको परिवारलाई भएन भने त्यो युवकलाई पनि विष लाग्यो, भएन भनेर आफ्नै नन्द भनाउँदैलाई पनि त्यो शब्दले चाहिँ विष भयो र त्यो शब्दले उनलाई पोलिराख्यो। अनि जब चाहिँ आफूले पर केटासँग चाहिँ शारीरिक सम्बन्ध गाँस्ने अनि अनैतिक चरित्र हत्या गर्दै हिँड्ने अनि सबै दोष चाहिँ मलाई मेरै भाउजूले गरेकी रहेछ, मेरो भाउजूले मसँग चाहिँ बदलाको भावना लिनको लागि आफ्नै गाउँको जमिनदारको केटोसँग मलाई यस्तोसम्म हरकत गरेकी रहेछ भनेर ती पापी भूमिकाले हाम्रो भुन्टीलाई कतिसम्म दोष र निन्दनीय व्यवहार गरेकी थिइन्। जसमा चाहिँ साथीहरू हाम्रो भुन्टीले उनको परिवारलाई जतिसुकै निन्दाजनक व्यवहार गर्दा पनि, जतिसुकै अशब्दले प्रहार गर्दा पनि हाम्रो भुन्टीले कहिले पनि आफ्नो परिवारलाई यस्तो त्यस्तो भनेर गाउँ समाजमा कहिले पनि कुराहरू चाहिँ प्रसारण गर्दै हिँडेनन्। जति कुरा भए तापनि आफ्नो परिवारले जस्तोसुकै शब्दहरू चाहिँ प्रहार गर्दा पनि, व्यवहार गरे तापनि सासू जति पनि हुनुहुन्छ श्रीमान र देवर भाइ र जेठाजु जेठानी र नन्दले जस्तोसुकै व्यवहार गर्दा पनि उनीमा सहन सक्ने शक्ति र सामर्थ्य थियो। तर पनि उनको परिवारले त्यो शक्ति र सामर्थ्यलाई बुझ्न सकेन। जति पनि दोष हुन्छ हरेक दोषहरू चाहिँ खराब चरित्र जुन चाहिँ हुन्छ त्यो चरित्र चाहिँ हाम्रो भुन्टीले गरेको, अन्त कसैले पनि गरेको होइन। र जति पनि नराम्रो कामहरू जति हुन्छ सबै नराम्रो काम चाहिँ यही भुन्टीले गर्दा भएको। भुन्टी आएदेखि नै हाम्रो परिवारमा कहिले पनि सुख शान्ति छाएको छैन। आज भुन्टीको कारणले कहिले परिवारमा झैझगडा हुन्छ, सबैजनाले आफ्नो काममा व्यस्त थियो, काम पनि गर्न छोडेका छन्। आज यही भुन्टीको जब चाहिँ हाम्रो घरमा आगमन भित्रिन्छन् त्यो दिनदेखि हाम्रो परिवारमा कहिले पनि शान्ति छाएको छैन भनेर उनकै श्रीमानले भनेका थिए र उनको परिवारले पनि कतिसम्म हेपेका थिए। साथीहरू भएन भने अब भने ससुरा बुवाले पनि भन्नुभएको थियो कि भूपेन्द्र यो सबै सत्य तथ्य कुरा पत्ता नलगाएसम्म यदि सत्य तथ्य कुरा प्रमाणित भयो भने र सबै कुराहरू चाहिँ भुन्टीले नै गरेको हो भने तेरो जिन्दगीबाट र यो घरबाट निकालिदिनुपर्छ भनेर पनि उही ससुरा बुवाले नै भन्नुभएको थियो। भएन भनेर बालकुमारीले पनि गाउँमा बसेर यता बुहारीलाई सहरमा यति धेरै थर्काउनु भएको थियो कि ओहो तैँले नै अझ छैन मेरो छोरीमाथि इज्जतमाथि दाग लगाउने काम यदि तँ यहाँ सहरमा भएको भए, म पनि त्यहीँ भएको भए तँलाई मैले कस्तो व्यवहार गर्ने थिएँ भनेर उनको सासूले पनि गाउँबाट त्यसरी भन्नुभएको थियो। भएन भने उनको सबै परिवार चाहिँ हाम्रो भुन्टीमाथि नै खनिएका थिए। जति खने तापनि उनले आफ्नो सत्य र तथ्य कुरा टिकाउ राखिरहेकी थिइन्। अनि अन्त्यमा साथीहरू हेर्नुहोस् त के भएको छ, जब चाहिँ हाम्रो भुन्टीलाई सुख पर्छ, चाहे त्यो सुखको घडी होस् चाहे त्यो दुःखको घडी होस् किन नहोस्, तर हरेक सुख दुःखमा साथ दिने भनेको हाम्रै सुकुमाया मेथिनीज्यू हुनुहुन्छ। जब चाहिँ यता सुकुमाया मेथिनीज्यूले सबै सत्य तथ्य कुराहरू चाहिँ लिएर आउनुहुन्छ, भएन भनेर झ्यालखानामा भएका युवकलाई पनि लिएर आउनुहुन्छ र सबै सत्य तथ्य कुरा थाहा पाइसकेपछि उनको सबै परिवारले चाहिँ घुँडा टेकेर हाम्रो भुन्टीमाथि चाहिँ माफ मागेका छन्। हामीले जानेर अन्जानमा गरेको गल्तीप्रति क्षमा याचना चाहन्छौँ भनेर यता पनि अब भने भीमले पनि क्षमा मागेका छन्। भएन भनेर यता सम्पूर्ण परिवारले चाहिँ क्षमा मागेका छन्। अनि यता ठुल्दाइले पनि भन्नुभएको छ कि भूमिका तैँले भाउजूसँग माफी माग, मैले तँलाई पहिले नै भनेको होइन, जब चाहिँ सत्य तथ्य कुरा चाहिँ थाहा हुँदैन तबसम्म तिमीहरूले भाउजूलाई दोष दिने होइन भनेर मैले पहिले नै भनेको होइन, मैले भनेको बोली चाहिँ नसुने, हेर त आज भाउजूको दोष हुँदैन रहेछ, त किन बसेको, उठेर भाउजूसँग दुई हात जोडी घुँडा टेकेर माफी माग भन्दाखेरि यता हाम्रो भूमिकाले पनि ठुलो स्वर गरेकी थिइन्। तर अन्त्यमा साथीहरू सत्यको नै जित भएको छ। हामी यसमै खुसी हुन्छौँ ताकि हाम्रो भुन्टीलाई जति पनि सुखको चाहे दुःखको घडी हुन्छ हरेक सुख दुःखमा साथ दिनु भनेको हाम्रो सुकुमाया मेथिनीजी हुनुहुन्छ। उनको परिवारले उनलाई जस्तो सुकै व्यवहार गर्दा पनि उनीमा सहन सक्ने शक्ति र सामर्थ्य छ भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। साथीहरू, तपाईँले हाम्रो भुन्टी, हाम्रो सुकुमाया मेथिनीज्यू र उनको सिङ्गो परिवारलाई के भन्न चाहनुहुन्छ र कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।